So hi everyone and welcome back to the new vlogs. तपाईँहरूलाई याद छ, अहिले me and Priyanka, we are at my place. अन्त लास्ट टाइम हामी आएको कारण के थियो भने मोस्ट इम्पोर्टेन्टली आमाको दबाई लिनु थियो नि त, किनभने आमाको दबाई चल्दैछ जो कि सिलगढीबाट लिन्छ नि त। अनि वान्स अ मन्थ चाहिँ दबाई किन्नु नै पर्छ, तर कोही कोही बेला चाहिँ अब आउँदाखेरि चाहिँ एकैपल्टमा 2 महिनाको दबाई लाँदा पनि हुन्छ। अन्त चाहिँ यस गाइस, सो अहिले प्रियङ्का पछाडि छ because I made food. I'll show you guys. ल, सबै हाल्यो, अन्डा सन्डा सबै।
अन्डा हालिनस्? अन्डा देख्दैन त।
हाँ?
अन्डा त देख्दैन।
अनि यो के हो? यो के हो? यत्रो अन्डा के हो यो?
यहाँ छ।
So I made this fried rice होइन, किन सब्जीहरू बनाइराख्नु भनेर।
भोक लागिरहेछ यार।
अन्त उयो पनि छ त, चटनी पनि खा।
ओहो।
या।
है, चटनी पनि छ त।
या। यसलाई मजाले छोपेर त्यो राख्दै, मजाले बन्द गरिदिए, त्यो बटुका पनि राख्दैन माथि। राख्दे, त्यहाँ चटनी पनि छ।
यो त दोकानको जस्तै भएको छ है।
यो फ्राइड राइस लुक्स गुड। अहिले चाहिँ मैले गाइज लाइट अफ गरेको छु नि त घरमा, त्यही भएर चाहिँ अलिकति लाइट छैन। नो गाइज नो, अहिले आजको वेदर एकदमै डिफ्रेन्ट छ। आज अर्ली मर्निङ यस्तो डरलाग्दो पानी परेको कि I don't know अब तपाईँहरूकोमा पऱ्यो कि परेन, लेकिन यहाँ चाहिँ यस्तो खतरनाक पानी हावाहरू आएको। अन्त आज मौसम बाहिर एकदम अँध्यारो भइरहेको छ के।
चाहिँ बदामको चटनी हो।
बदामको चटनी छ त्यहाँ।
चिसो चिसो भएर छ फ्रिजमा।
त्योसँग खानु नि त। सो आज चाहिँ
यो त हातले खाएको जस्तो।
अघि मैले खाएँ कि चावल, त्यो चम्चीले खाएर मलाई के उयो भोक लागेको जस्तो भइरहेको छ।
म चम्चीले खाँदाखेरि मलाई मनै पर्दैन।
कस्तो भएछ? दामी भएछ फ्राइड राइस। सो गाइज, यसमा चाहिँ हामीले हालेको छु चिकन होइन, अन्डा, अन्त चिकन ससेज, अन्त प्याज, अन्त अलिकति त्यो हुन्छ नि यो डार्क सोया सस, अन्त अलिकति ग्रिन चिली ससहरू चाहिँ हालेर बनाएको मैले चाहिँ हो।
राम्रो छ।
है। अनि अल्सो गाइज, आज चाहिँ हामीलाई इन्भिटेसन छ पानीघट्टाबाट, सबनमको चाहिँ कजन आफ्नो पर्ने छ, अन्त उसको दाजुको चाहिँ छोरीको चाहिँ बर्थडे छ अरे। अनि त्यही कारणले गर्दा बोलाइराखेको छ। अनि आज वेदर पनि यस्तो भइरहेको छ, तर मैले खाना बनाएँ, मेरो काम खतम भयो। अब चाहिँ I get fresh, अन्त अलिकति मेरो कपाल अलिकति हल्का मिलाऊँ न होइन, यसो अब बाहिर जाने बेलामा त अलिक राम्री हुनु पऱ्यो नि त, रिल्सहरू पनि बनाउनु पऱ्यो। सो त्यो सायद guys, so I'll see in some time.
कपाल राम्रो। हुन्छ नि त्यो।
के अरे प्रियङ्का?
रेड फ्ल्याग।
के अरे?
मैले आज बुझेँ नि त, आज राम्रोसँग हेरेर बुझेँ कि यो बुलडगको छ नि, यो त स्पाइसीवाला 2X, यो चाहिँ नि केटा रहेछ। यहाँ हेर्न, छ कि छैन केटा?
अच्छा।
अनि यो चाहिँ रहेछ यी केटी, यहाँ हेर। यो चाहिँ।
अच्छा।
अनि त्यही भएर चाहिँ यो चाहिँ स्पाइसी ज्यादा हुन्छ होइन केटावाला चाहिँ, किनभने यो रेड फ्ल्याग हो नि त, त्यही भएर रेड छ नि त होइन। अनि यो केटीहरू चाहिँ अलिकति स्विट हुन्छ होइन, अलिकति हुन्छ नि फ्लेभरवाला स्विट, अलिकति क्युट, अलिकति गुन्डी होइन, यस्तो हुन्छ नि त।
गुन्डी।
त्यही कारणले गर्दाखेरि चाहिँ यो स्विट पनि छ नि त नि। मैले आज बुझेँ क्या होइन, हेर्नुहोस् न तपाईँहरू नै, यो केटा रहेछ, यो केटीको रहेछ।
ओ my God, यति साह्रो त मैले I did not notice बहन।
मैले आज नोटिस गर्दैछु। बा, देखिस् केटाहरू रेड फ्ल्यागहरू देखि बम बोकेर बसेको, किसी भी वक्त ब्लास्ट कर सकते हैं भनेर क्या यो। अनि त्यो बिचरा यो चाहिँ के हल्का यी होइन।
ए, यो पनि केटी हो त होइन?
केटा हो।
यहाँ ऊ आँखामा छ त परेर अन्त।
केटा। अरे देखिस् यसको कपाल यी कस्तो छ, अनि यसको हेर्न, यसको कपाल कस्तो छ।
ए, के हो यो दिल
ब्यागदेखि नै अगाडिपट्टि देखिस्। अनि यसले चाहिँ के बोकेको छ यी देखिस्, यो सिबी हल्का स्पाइसी हुन्छ नि, अब त्यो हुन्छ नि चटपटावाला केटी हुन्छ नि, त्यो हो नि त कि।
आम्मो।
मतलब अब अलिक गुन्डी गुन्डी टाइपको तर स्विट पनि क्या। यो चाहिँ आमामाम एकदम रेड फ्ल्याग हो क्या यो चाहिँ, देखिन केटाहरू।
सो गाइज, यो चाहिँ हाम्रो आजको डिनर सोचेको होइन, तर right now it is 3:30 PM, अन्त हामीलाई अहिलेबाटै भोक लाग्दैछ।
अहिले नै हामी डिनर गरेर बस्ने है।
त्यही त अनि।
अघि 2 बजी खाएको होइन हामीले? 2 बजी चाहिँ हामीले लन्च 1 बजी होला लन्च खाएको होइन।
होइन, 1 बजी खाएको।
अन्त कति घन्टा पनि 2 घन्टा भयो होला हार्डली।
यहाँनिर चाहिँ प्रियङ्काले मेरो लागि के बनाएको रहेछ?
चटपटे, चटपटे, चटपटे खाओ और जिंदगी में चटपट हो जाओ।
देखा त। देखा त छेउमा चटपटे नीचे गर त।
गाइस।
Oh my goodness, looks good.
और आप लोग ये वीडियो बहुत ज्यादा शेयर करना और बहुत ज्यादा हमको पैसे कमाना है गाइस। उसके बाद अगर इसमें $100 आया तो मेरी बहन जूडियो से मुझको परफ्यूम खरीद देगी।
खै टेस्ट गरौँ।
टेस्ट कस्तो भयो गाइस? बहुत शेयर करना, पैसा चाहिए। मतलब नुन नमक ठिक छ कि छैन? त्यो त नमक साँच्ची अलिकति नमक हाल्नु कि?
नमक अलिक कम भयो।
नमक बेसी नखा यार।
नमक।
नमक नखा।
म खाँदिनँ, यो हुन्छ नि फेरि प्रेसर आयो होला नि फेरि ज्यादा।
जानु अल्छे।
के साह्रो बेौरा चुरे गाइस, $100 नबनाइदिनुहोस् है, अहिले बेसी काम लगायो। कस्तो भएछ?
दामी। सो अब प्रियङ्काले यहाँनिर नुन हालेर लिएर आयो। खै।
अब हेरौँ कतिको नुन। नुन अब पनि लागेन भने चाहिँ आफै हाल्नु जानुहोस् ल म्याम।
खै।
म्यामको जुडियोको पर्फ्युमले पनि गर्नु गरेको छ यहाँ मेरो। फेरि नुन चर्को भयो क्या हो, ठिकै छ। ओके गाइस, त्यो दुई तिन चम्ची मुखमा हालेर देखाइदिइहाल हो गाइस। म त खान्न, म त ब्ल्याक बिन नुडल्स खान्छु।
Okay.
Please, please, please God, help my sister to earn money, too much money, so that I can buy denim pant and two H&M t-shirt. Please. Full power to my sister. यो क्यों नहीं खुल रहा है गाइस?
गाइज, मैले चाहिँ नि, I mean, we both have one packet each, but मैले अलरेडी झालमुरी खाएँ, त्यही कारणले गर्दा चाहिँ like I'm not gonna eat now.
किन धेरै देख्दैछ नाना?
खान। कपाल नक्कल पारेर खाने बेला त कपाल बाँध्नु नि हौ। कस्तो छ?
मैं तो नींद उड़ा दिया।
खै।
आमा मामा, ससेज चाहिँ कस्तो टोकेको हो। दामी दामी दामी। अरू 3Xहरू चाहिँ खानु सक्दैन है एकदमै। यो चाहिँ नानाले खानु सक्छ। यो चाहिँ खासमा मेरो थियो। दामी छ है। So guys, खाएगा ना मस्त हो के।
हामी चाहिँ कोही कोही बेला खान्छ है।
र यो डेली होइन, यो अब यो खायो नि, अब एकैचोटि एक महिना बाद।
लाइक चटपटे, all this noodles and all, महिनामा एकपल्टहरू मात्रै खान्छ क्या। त्यो पनि कहिले काहीँ त महिनामा एकपल्ट पनि खाँदैन। Spicy but tasty.
यसको टेस्ट चाहिँ छ है।
Yeah.
3X जस्तो होइन, 3Xमा चाहिँ स्पाइसी हुन्छ तर टेस्ट छैन। अब यो चाहिँ त्यो स्विटवाला टेस्ट आउँछ क्या।
So good morning guys. So आज चाहिँ जाँदैछौँ हामी फाइनली घर, किनभने अस्ति दबाई पनि लिन आएको थियो। I already told you in previous video, होइन? सो अब चाहिँ हो घर जाने दिन, किनभने आमाको दबाई पनि सकेछ। सो आज जसरी पनि जानु नै पर्ने। अन्त यहाँ चाहिँ हामीले अलरेडी सारा सामान मैले खिड्कीको योहरू चाहिँ खोलिराखेको छु, किनभने अलिकति घाम आओस् भनेर, होइन? सो वेयर is Priyanka? आज हाम्रो यहाँ प्रियङ्का चाहिँ यहाँ छ। हाम्रो सामानहरू।
हाम्रो सामानहरू हेर्नु न कति छ।
गाइज, हाम्रो सामान हेर्नु न। Just going for like 2-3 days. आमा, यो झन् यो कत्रो ठुलो ब्याग छ।
होइन, तर आउँदाखेरि त खाली हुन्छ यो।
आउँदाखेरि खाली हुन्छ। यो चाहिँ यसमा चाहिँ हामीले त्यो अलिकति खानेको सामानहरू, होइन, यता यताउता फ्रुट्सहरू हालेको छ नि त।
फ्रुट्सहरू हालेको छ।
So ready, let's go.
Yes, ready. जब बिरहरू आइज न आफ्नो।
के?
बिरिया बस्तरहरू।
अँ, यो ब्याग छ त अन्त बाहिरै।
उयोहरू खोइ अन्त फोन टोनहरू, ए त्यो चाबी टाबीहरू।
फोन त मेरो हातमै छ। ए ओ या, ए चाबी त यहीँ छ।
नक्कली हेर्नु न फेरि। बहिनी यहाँ झट्टै घरको लुगामा गइरहेछ उसको, हेर्नु न।
Let's go, baby girl.
पोकाहरू हो।
So guys, look at this. घर जाने बेलामा चाहिँ सबै यहाँ पहिला यो कुडाहरूलाई बाहिर फ्याँक्नुपर्छ।
दिदी बहिनी बसेर कुडा पनि नफ्याँकी बसिरहेको थियो नि त।
यसो के घरिघरि को जान्छ? सो हामी चाहिँ एक दिन मजाले एक दुई दिनको चाहिँ जम्मा गरेर चाहिँ फ्याँक्छ नि त।
एकैचोटि फ्याँक्छ क्या।
किनभने उयो हुन्छ नि त यार, के प्लास्टिकहरू ठुल्ठुलो छ नि त, के घरिघरि जानु त्यही भएर चाहिँ एकैचोटि क्या।
त्यो प्लास्टिक वेस्ट हुन्छ नि त गाइस।
सो
Slowly, slowly.
कुरा फ्याँक्दै आउनु। लु गाइस, अब दिदी बहिनीको 1.5 घन्टाको सफर सुरु भयो।
सुरु अब।
ए, सबै सामानहरू पनि हालिहाल्यो।
यस।
So let's go. Priyanka, सामान निकाल। हाँ।
अब मैला गर्नु आयो फेरि।
प्रियङ्का, सामान निकाल। आमालाई बोक, आमालाई बोक्दैन त्यो। चलो, सामान निकालो आमा, सामान निकाल्नु त आमालाई।
के छ सामान खोइ न हेर्नु। बच्चा के चाहिँ छ यस्तो सामान खोइ?
अँ।
ल जा भित्र। भगवान्, कति दिनको लागि आयो नि धन्नै
उयो छ हौ, के तरबुजहरू बोक्नु।
के? ए जाऊ त, के पो भनेको त तरबुज पो अरे।
यी हेर्छ, हेर्न,
ए भगवान्,
यहीँ खोल्नुपर्छ।
म त केही नै ल्याएछ भनेको त। हे भगवान्, होइन यो के ल्याएको यो मादल?
कन्टेनर लगाइदिनु। यो मादल मेरो।
होइन मेरो बच्चा जाऊ त। कति दिन लागेको छ नि मैले दुईवटा ब्याग ल्याएर। बच्चालाई के गर्नु, कलेजो एउटा 20 रुपियाँ मात्रै दिएको छु मैले।
So guys,
50 रुपियाँको मासु होइन, कलेजो हालेर, कलेजोमा हालेर त भन्नु त एउटा मात्रै छ कलेजो।
let's go. लु जाउँ जाउँ जाउँ। जुत्ता त खोलिहाल्नुपर्छ नभए अहिले।
एउटा गर्नु मासु र कलेजो मिलाएर। भाइ यो मादल चाहिँ कहिले लगेर गएको थियो?
प्रियङ्काको यो।
बम जस्तो क्या बन्दुक पड्काउनु पर्छ नि। के पो ल्याएर आएछ भनेको त नि हौ।
सबै त प्रियङ्काको लुगा हो। बडी गुड मर्निङ।
Good morning. अब
के त्यो कहाँ लगेको माथि चुलामा बनाउने? ए के लाउनु?
चिसो रहेछ खरबुजा त, घरमै राखेको थिएँ।
अँ कहाँ किनेर लिएर आएको नि?
अन्त यस्तो चिसो
फ्रिजमा थियो नि त।
ए फ्रिजमा राख्छ
अन्त कहाँ राख्नु त? आजकल त उहाँमा खरबुजा खाएर पनि मान्छेहरू मर्छ भन्छ, टेन्सनै लाग्छ हौ मलाई त।
त्यही त हो। किन किनिस त्यस्तो चिसो चाहिँ?
हाँ?
तर के मैले त हिजो खाएँ त यहाँको घरको लाग्छ हौ। हो त अन्त हो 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 त, मान्छे घरको परिवार चारजना कति
त्यही त है, डर लाग्छ आजकल त। त्यो मऱ्यो नि आमा, त्यसको बाद फेरि मरेछ तिनजना।
किन किनिस् त त्यसो गरेको सोची सोची?
अब सोची सोची के अब किनिसकेर
म त खाएको तिमीहरूले खाएँ।
तपाईँलाई पनि डर लाग्छ मर्नु?
अँ डर त हुन्छ त।
तपाईँ त भनेको होइन, तिमीहरूभन्दा पहिला म मर्छु भनेको, तपाईँ अहिले चाहिँ के भयो?
यहाँ म मेरो कतिवटा काम गर्नु छ यहाँ, कहाँ मर्छु यति छिटो म?
के काम गर्छु भन्नु न?
कतिवटा यहाँ भगवान्ले यहाँ कतिवटा दुःख कतिवटा सुख भोगेर मात्रै आइज भनेछ, म जबरजस्ती खरबुजा खाएर कहाँ मर्छु त अन्त।
फ्यान खोल्नु, गरम भयो आमालाई।
फेरि आफूलाई गरम भयो, मलाई गरम भयो भन्छ।
आमालाई
खरबुजा बुझेपछि किन ल्याइस्? खरबुजा खायो भने बिमार हुन्छ मर्छ भनेको छैन। अब हल्ला खल्ला चिल्ली चल्ला
तपाईँले मिस गरेको थिएन हामीलाई?
गरेँ नि, शून्य भएको थियो नि, शून्य भएको थियो।
हाँ, अन्त मिस गरे गरेन?
गरेँ,
अन्त अहिले हामी आएर राम्रो भयो कि भएन?
अब भयो भन्नु पऱ्यो नि त्यहाँ।
लु गाइस, हामी चाहिँ भर्खर आइपुगेको। उयो छैन त मेरो पडोसी, मेरो पडोसीले खिर्कीबाट देख्यो नि त हामीलाई, त्यो सामान प्याक गर्दै गरेको। अनि त्यसरी Pinky, oh my god, I like the bag अरे क्या। यो ब्याग छ नि, कस्तो मन पर्यो, देखाउ त भने क्या, देखायो। कहाँबाट, कुन चाहिँ ब्रान्डको भन्यो। अन्त मैले यो ब्रान्डको भनेको थिएँ नि त। ए कस्तो राम्रो छ, मलाई पुरा मन पर्यो भन्दै थियो यो ब्याग। यताको त त्यो 3-4 दिनको लागि त उयो हुन्छ नि त, सामान आउँछ नि त्यसमा मजाले।
कस्तो दामी छ नि।
त्यही त
म त कस्तो हेर्दै हेर्दै मन परेको म त यो।
है। लु गाइस, आमा के छ खानाहरू?
अब खाना त त्यही सीताआमाकोबाट घुगुनी बनाएको रहेछ त हो।
हामीले त खाजा पनि नखाइ आएको त।
अन्त ए म ल बडीलाई हुन्छ, कुकुरलाई चाहिँ 20 रुपियाँको त्यो कलेजो ल्याइदिन्छु भनेको थिएँ। अन्त बडीले पनि त्यहाँबाट सब्जीहरू टिपेर ल्याउँछु ल भनेको थिएँ। हामी त मिलाइहाल्छु काटाकुटुक भनेर त अब आइहाल्यो। र पनि अब त्यही आलुको झोल उयो मटनमै मिलाउनु पऱ्यो होला नि त काटाकुटुक।
अँ गर्दा पनि हुन्छ।
हुन्छ, अन्डा सन्डा छँदैछ।
त्यही त, खाजा पनि त खाएको छैन हामीले। कति बज्यो?
11 बजीसम्म चाहिँ किन खाजा राखिकन आएको त?
उहाँबाट निस्किँदाखेरि देखिको निस्केको ढिलै 10 बजी, 10:30, 10 बजी कि 10:30 बजी निस्केको, बिर्सेछु म त। 9 बजी होइन, 10 कि 10 बजी निस्केको। अँ
फेरि आउँदैछ है भनेर भनिस्
अँ अब आमाको दबाई, मेरो पडोसीलाई आमाको दबाई पनि पुऱ्याउनु छ, दबाई सबै पुऱ्याइहेरेँ।
उसलाई।
अन्त प्रियङ्कालाई पनि पुऱ्याएर आउँछु भनेको थियो नि त। ए ल ल भन्दै थियो।
ए त्यस्तो भन्नुलाई पनि अन्त त्यस्तो साह्रो पऱ्यो।
त्यस्तो भन्दैछु त, अनि कहिलेदेखिको भन्नु अन्त?
अब कता राख्यो भनेर ऊ बाख्रातिर राख्यो होला भनेर।
बाख्रातिर चाहिँ कसले राख्छ जब म घरको कुरा गर्दैछु?
लु गाइज, आजकल चाहिँ यो सिलिन्डरको एकदम प्रब्लम भएको छ। नरेन्द्र मोदीले भएको छ आमा, खाने तेल पनि कम युज गर्नु अरे।
सबै भन्दैछ खाने तेल कम युज गर्नु।
किन खान्जेल मोदीले के 10 किलो पठाइदिँदो रहेछ?
अनि मोदीले कम गर्नु अरे, अन्त गाडीहरूमा तेल पेट्रोल बेसी नहाल्नु अरे।
कम गर्नु अरे खाने तेल। नहाल्नु होइन, बेसी नयुज नगर्नु।
अनि के पो भन्थ्यो अरू?
अन्त बाहिर घुम्नु नजानु।
साइकलमा हिँड्नु अरे।
ले।
मोदीजीले
नरेन्द्र मोदीले सुन्छु नि त, नकिन्नु भनेको छ।
अहिले राख्नुपर्छ अरे यो।
छोराछोरीको बिहा हुँदैछ, म नकिन्नु सुन भनेको।
हाँ?
आज कसले भन्दैछ त, मेरो छोराछोरीको बिहा हुनु आँटेछ, म नकिन्नु सुन भनेको।
गाइज, यस्तो छ है, अहिले चाहिँ प्रब्लम छ है, प्रब्लम। त्यहीँ राख्नु भयो त, त्यहीँ राख्नु न।
त्यस्तो बाहिर किन राख्नु?
हुन्छ, हुन्छ।
छ भने मान्छेले लगेर गएपछि के को क्यामेरा न क्यामेरा।
कसले चाहिँ लान्छ हौ?
भित्रै राख्न, भित्रै राख।
गाइज, ऊ मौसम पनि यस्तो भएको छ, लु पानी पर्ने बेला भएछ हौ। भयो, भयो, आउनु भित्र। अब के रुँगी बस्छ क्या हौ?
कहाँभित्र अब त्यहाँनिर राखेपछि बाहिर बसेको कसरी गर्नु त म?
होइन, त्यो त्यही पटिया ओछ्याएर त्यही बस्नु।
आउँछ कि आउँदैन आज, भगवान् जान्नु त।
राखिराख्नु न, हिँड त के साह्रो कन्फ्युजिङ मान्छेहरू हो।
आन्द्रा भिन्डा।
लु हिँड।
के हो यो?
के को आन्द्रा? ला, के को आन्द्रा हौ?
देशी नम्बर त आइरहेछ। खै मेरो उयो, मेरो खोइ सिलिन्डरको बुक।
लु जाउँ।
सिलिन्डरको बुक भित्र छ, अन्त खोज्ने बेलामा चाहिँ अहिले कराउनुको लागि।
खोजखाज गरेर रेडी गरेर राख्नु। अब म आएँ हो, अब पानी पर्नु थाल्छ अब।
आउँछ, हो त, साँच्चै।
हाँ?
हो त।
पिम्पल्स आयो।
आमा, हिजो, आज बिहान पानी आयो?
आयो बेलुका क्या।
बिहान आयो कि आएन?
बिहान आएन।
बिहान त कस्तो मजाको पानी पो आयो त उता त।
अनि के भएको यो आन्द्रा?
अरे किन खोलेको?
दुनियाँको
दिइरहेछु त, दिइरहेछु त।
के अरे?
त्यो सापट्टि भनेको कुरामा चाहिँ म त्यस्तो गर्दिनँ क्या।
मैले क्यासै लिएर आइनँ।
भिडियो बनाइराख्न त। अहिले मतलब अहिले निकालेर दिउँला कि तँलाई? आइहाल्यो भने चाहिँ 500 दिइराख, अनि त्यसको 500 थपेर ल्याउँछु नि त, लिनदिन भनेको त।
क्यासै ल्याइनँ आमा, म क्यासै ल्याइनँ।
हेरौँ।
हाँ? कहाँ जान्छ हेर्नु? जाऊ हेर, छैन।
डोनट खान्छस्?
अँ, त्यो त।
हिजो दादाले ल्याइदिनु भएको रहेछ।
को दादा?
उहाँ। समीर दादा।
ए, कडा न कडा भइरहेको छ। किन राखेको फ्रिजमा चाहिँ?
अनि फ्रिजमा राखेर, अरू बेला फ्रिजमा राखेको खाएको छैन?
अब यसलाई उयो गरम गरिदे।
यो फ्याँकिदिउँ? यो राखिदिन्छु, किन?
अरू बेला
गाइस, यो कफी।
बिस्कुट खा, बिस्कुट।
बिस्कुट खा, बिस्कुट, दुनियाँको बिस्कुट ल्याइदिइरहेको छ।
होइन हौ, यो उयो हुन्छ नि त, को दादाले ल्याएको अरे?
समीरले हौ।
उयो के हो यो?
बिस्कुटै।
अँ, त्यो त।
ल्याइदिएको त बिचराहरूले।
क्र्याकर रहेछ।
आएर एकैछिन बस्यो जाने।
ए, यो चाहिँ खान्छु कफीसँग। सो गाइज, घर पनि आइपुग्यो। अब चाहिँ हल्का कफी पिने होइन, किनभने बिहान छिटो निस्केको नि त, त्यो कारणले गर्दा, छिटो भन्दा पनि यस्तो 10 बजीतिर निस्केको, त्यो कारणले गर्दाखेरि चाहिँ अब केही ब्रेकफास्टहरू केही नगरी निस्केको थियो, मतलब सिर्फ पानी मात्रै पिएर निस्केको थियो। उठेर पनि के अल्छी लाग्यो नि त, के बनाउनु, अनि घर जान्छ जान्छ, अन्त घरमा पनि लन्च त बनिन्छ बनिन्छ भनेर। सो यस गाइज, अन्त अब ब्याक टु होम। म चाहिँ योपालि धेरै चाहिँ बस्दिनँ, अलिकति 2-3 दिन चाहिँ बस्छु, किनभने घरमा let's see, किनभने घरमा त्यो तपाईँलाई याद छ त, रिसेन्टली किचनको काम पनि स्टार्ट भएको थियो। त्यो कारणले गर्दाखेरि टाइल्सको काम त भयो, अब चाहिँ त्यो क्याबिनेटको काम चल्दैछ नि त। So let's see, I will go after the cabinet work is done, या त्योभन्दा अगाडि जान्छु, त्यो तपाईँहरूले भ्लगमा हेरिहाल्छ होइन। So thank you so much for watching, अन्त see you in the next vlog. Bye.